Welcome back to फेरि न्यू भिडियो। आज चाहिँ जोसको जाँगरमा छौँ हामी, किनकि आज हामी पौडी खेल्न जान लागेछौँ। अघि नै गर्मी भएर आएको, यतातिर हेर्नु यो पुरै कालै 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 देखिसक्यो। यतातिर चाहिँ अझै उज्यालो उज्यालो छ। हामी चाहिँ अब छिटो छिटो जाने अनि पानी पर्न भन्दा चाहिँ अगाडि हामी झरनामा पनि जानेछौँ है। त्यो झरनामा पौडी खेल्न जाने भनेको हामी चाहिँ तल खोलाको बाटो लामो पर्छ भनेर अब यहाँ कुलै कुलो जान लाग्छौँ। ए कति बगायो कति भन्ला फेरि त्यसले झरनाले, ए झरना झरनाले कि कुनाले कुमारजी झरना हो, त्यसो नभनौँ यार। यहाँ कुलोमा, यो कुलोमा नि हामी असाध्यै पौडी खेल्थ्यौँ पहिला है। सेउला भाँची भाँचिकन पालेले चाकै चाकमा हानेर नि साह्रै थाहा छ मलाई, तर बिथाइ पनि उस्तै गर्ने, बान्नै भट्काइदिने कुलोको। अहिले चाहिँ हामी यो कुलोमा चाहिँ अहिले पौडी खेल्दैनौँ, किन यस्तो कालो देखेछ कुलो पनि। अब हामी चाहिँ पौडी खेल्नको लागि झरनामा पुग्छौँ हामी सिधै। गाइज अब अरू भिडियो चाहिँ बिस्तारै बिस्तारै बाटोमा के के हुन्छ हेर्दै गरौँ। ल गाइज पानी पनि परिसक्यो, ल छिटो छिटो लम्केरै हिँड्नुपर्छ।
ए मोबाइल त्यही चाउचाउ प्लास्टिकभित्र राखौँ।
मोबाइलहरू चाहिँ अब चाउचाउ प्लास्टिकभित्र राख्नुपर्ने हुन्छ
होइन, मा आइफोन बनायो हुन्छ तपाईँको त।
होइन कि? रुज्यो भने यस्तो हो कि फिल्म दिने यार, फेरि मानि हुन्छ क्या।
के हुन्छ?
त्यही पनि पानी डर्केको पछाडि सुन्नु आयो, पछाडि देखिरह।
डोरम न डोरम क्या डोरम न थारम के पाइला।
ओ दुग्रम दुग्रम ए अगाडि लम्बु मान्छे दौडिरहन्, हामी चाहिँ पछाडि मोचो मोचो। चिसो चिसो मौसम। जङ्गलमा
जङ्गल लोटे म लोटे भिडियो बनाउनु।
गोत्रे गाइज खारखोलाको डन हामी जामुला भन्दा भन्दै के भने खारखोलामा हिलोमाथि यसरी दौडिनु पर्यो। अब खारखोला आइपुग्यो, यहाँ हेर्न कपडा हेर्न भिजेर झर्ना हेर्ने भनेर आएको, पुरै हिलै हिलो आइसक्यो। केटाहरू यहाँ ओ केटा के खोजेको हो?
चलो
सुते त भन्नु भएन। गाइज यहाँ रमाई अब हामी
बिरामीले यता सुतेको राखेको नि उताबाट।
लाउरे भयो, लाउरे लाउरे भयो केटाहरू। ए यहाँ पनि फेरि कुलो पर्थ्यो। यताबाट जाने, यताबाट यताबाट जाने।
आउने त्यो नानीहरूलाई मेरो पनि यस्तो कुरा नानीहरूलाई।
चिसो चिसो भयो यार, चिसो चिसो मौसमले, हा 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 मौसमले, चिसो चिसो मौसमले। ल गाइज अब हामी पनि फाइनली अब खोलामा प्रवेश गरिसकेका छौँ। वारी जामु वे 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 वे। चिप्लिन्छ ध्यान। वारी जमुना पारी जमुना जमुनाको पेडैमा मन कमना। आचो मा सिस्नुले पोल्यो, आचो
फलायो
माथि सिस्नुले पोल्यो यार।
ल्याएर तरुल फलायो भने
खोला तर्दैछन् केटाहरू, खोलाहरू। ए जंगल बुरी तरफ का जंगल है, खोला लपकता है, हमको भी जाना है इधर है, बचाओ रे, बचाओ रे।
बरु घर गएर भोइस ओभर गर्नुपर्छ अब बरु। आज यस्तो भयो उस्तो भयो छारा फुल्दा फुल्दा
अब फोटो त भोलि त होला।
हाल्ने घर गएर।
ल।
मौसमले हर हर मौसमले। ल ल ल भइगयो। कहाँदेखि गयो यार केटाहरू? ए यहाँदेखि गयो यार, कहाँदेखि गयो त? कोही खसो यार भन्दै यार। ल ल ल ल ल, कोही अप्ठ्यारो भयो यार गाइस हामीलाई चाहिँ। अब यहाँ साह्रै अप्ठ्यारो भएर बसिरहेको छौँ हामी चाहिँ। अब जान्छौँ ल। हेर न म तान्ने ओ म त सक्दिनँ क्या हो। हेर त यहाँ म के गर्ने अब?
यसमा हुन्न, आइडिया दिन्छु।
ल यहाँ सर आऊ, सर आऊ।
भयो भयो भयो।
ल साथीहरू, अब तपाईँ हाम्रो अब हेर्नुहोस् हेर्नुहोस्, अब हाम्रो तपाईँ हाम्रो यहाँ धेरै छैन। अब हेर्ने झरना हेर्ने टाइम धेरै छैन। गाइजहरू आज मान्छेहरू पनि आएर छन् यहाँ। ए नाङ्गे भुट आयो, उठ। गाइज जाऊ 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 जाऊ। ल ल ल ल ल जाऊ जाऊ जाऊ। ओ गाइज, ओ म त डुबेँ साथ आइसक्यो। त्यति गएर जानुपर्ने रहेछ। वाह, कोही उहाँ अत्किरहेको छन्, म त यहीँ अत्किरहेको छु गाइज। तिनीहरू पनि यहाँ त जान लागिसक्यो गाइज। हामी पनि अब यहाँ निमोनिया हुन्छ अब। हामीलाई पनि मायाले र पार्वती। फाइनल गाइज, हामी चाहिँ माथि झरनाबाट पनि फर्किसक्यौँ। बाघ त यस्तो भएर चाहिँ पानीमा खसेर र झरना चाहिँ त्यो माथिको केटाहरू पनि यहाँ यस्तो भइरहन् चिसोहरू भिजेर है। अब कोहीहरू अरू पनि निस्किसक्यो, अरू पनि आइरहेको छन्। यो हामी चाहिँ यहाँ छौँ। त्यो झर्ने त्यही हो क्या गएर आएको हामी चाहिँ। अब तर अब घरतिर लाग्नु पर्ने हुन्छ, यहाँ त निमोनिया हुन्छ चिसोले। गुर्बाकोट नगरपालिका वडा नम्बर 14 वासी हामी चाहिँ अहिले गुमीको यो झरनामा सरसफाइ कार्यक्रममा आएको छौँ। कृपया गुमीवासी 14 नम्बरले खानेपानी भएकोले हुँदा तपाईँहरू झरनामा आएर यो फोहोर मैला नगरिदिनु होला। त्यसको लागि हामीले फोहोर मैला व्यवस्थापनको लागि अब केही सोचिरहेका छौँ। यो यहाँ फोहोर गरेका सबै सामानभरि हाम्रो खानेपानी मुहानभन्दा तल लगेर कतै व्यवस्थापन गरिदिनु होला। अहिलेलाई चाहिँ यो हाम्रो झरना हेर्न आउने साथीहरूले यो सूचना पुऱ्याइदिनु।
आफ्नो ठाउँ आफै बनाऊ।
ल साथीहरू, हामी चाहिँ अब फर्किसक्यौँ होइन झरना हेरेर पनि। तपाईँ झरना हेर्न सक्नुहुन्छ। त्यसको लागि
ल
ल हामी चाहिँ सरसफाइ पनि गर्दै हिँडिरहेछौँ है यो खोलामा, किनकि हाम्रै 14 नम्बर गुर्बाकोट नगरपालिकाकोले यो खानेपानी पनि मुहान पनि हो। झरना भएर पनि हामी यहाँ झरनामा हेर्न पनि आउँछौँ। अनि अरू साथीहरू पनि आउनुहुन्छ, कृपया देख्नु भएको छ भने यो भिडियो हेर्नु भएको छ भने सेयर गरिदिनु होला। यो झरना हेर्न आएर फोहोर चाहिँ यसरी जथाभावी नगरिदिनु होला। यो खाने पानी पनि हो है हाम्रो। गौरव, त्यहाँ ठाउँ छ, झर्ने ठाउँ छ। ल उताबाट ठाउँ छ गरे गाई चाहिँ, यताबाट ठाउँ भएन। यो यस्तो यो ढुङ्गाबाट यो लड्क्यो भने त एकचोटि तल जाने रहेछ। म पनि अब म झन् सबभन्दा डरकुची हो। अब चाहिँ म चाहिँ भने यतैबाट लाग्छु है। गयो गयो यार केटाहरू। ओए ओए, मेरो मोबाइल त रुच्छ यार। कति गयो छ? हँसै हँसै रहेछ यार। मैले गहिरो छ भनेर डराइ डराइ आएको। ल फेरि फाइनल गाइस यहाँ आइपुग्यो। ल साथी हो, अब यता यो चाहिँ हाम्रो झरना जाने बाटो भइहाल्यो। यो अब खोला यो भेरीमा जाने भयो। यो खोला चाहिँ भर्लिन कुलोमा जाने। अब फोहोर चाहिँ हामी यतातिर राख्छौँ। ल यहाँ राख, उ यतै राखिदिउँ। अब फोहोर चाहिँ हामी यहाँ व्यवस्थापन गर्छौँ। अब साथीहरूले चाहिँ यतै आएर फोहोर राखिदिनु होला। यो कुलोभन्दा माथितिर चाहिँ फोहोर नफालिदिनु होला है त।